यी हुन् दीपाश्री निरौला, हास्य कलाकार र अझै भनौँ बक्स अफिसमा सफलतापूर्वक आफ्नो नाम दर्ज गर्न सफल दुईवटा फिल्मकी निर्देशक। र यी हुन् हरिवंश आचार्य। अब किरण केसीको चलचित्र शत्रु गतेमा दीपाश्री निरौला र हरिवंश आचार्य मुख्य अभिनेता र अभिनेत्री भएर खेल्दैछन्। नमस्कार, हाम्रो युट्युब च्यानलमा तपाईलाई स्वागत छ। तपाईले यस्तै जानकारीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। सिनेमा शत्रु गतेमा कलाकार हरिवंशको जोडी भएर दीपाश्री निरौला काम गर्दैछन्। महसञ्चारको प्रस्तुति तथा किरण केसीको निर्माण सिनेमा शत्रु गते यति बेला छायाङ्कनमा छ। सिनेमामा हास्य कलाकारहरूको बाहुल्यता भएका कारण सिनेमा हेर्न धेरै उत्साहित भएका छन्। तर सिनेमाको नाम सुनेर भने यसको कथावस्तु कसैले पनि अनुमान लगाउन सकेका छैनन्। खासमा निर्माण पक्षले शत्रु गते नाम निकै मेहनतले राखेको बताइन्छ। शत्रुहरूलाई परास्त गर्ने एक दिनलाई शत्रु गते नाम दिएको हो। यो सिनेमा यही विषयमा केन्द्रित छ। दीपाश्री निरौला सिनेमाकी अभिनेत्री भएर नै कलाकारिताको सुरुवात गरेकी थिइन् र बीचमा आएर उनले हास्य कलाकारको रूपमा स्थापित भइन्। हास्य कलाकारको एउटा परिचय बनाइसकेपछि उनी रेकर्ड ब्रेकर निर्देशकको रूपमा चर्चित भइन्। उनले पहिलोपटक निर्देशन गरेको सिनेमा छक्का पन्जाले मल्टिप्लेक्समा 100 दिन मात्रै मनाएन, 17 करोड रुपियाँ कमाउँदै नेपाली सिनेमाको इतिहासमै धेरै कारोबार गर्ने सिनेमा बन्यो। तर सिनेमा निर्देशकको क्रममा दीपाले विभिन्न किसिमका आलोचनाहरू पनि बेहोरिन्। छक्का पन्जा भन्दा पनि छक्का पन्जा 2 रिलिज भएपछि दीपाको खुट्टा तान्नेहरूको ओहिरो लाग्यो। यसबीच उनले सिनेमामा अभिनेत्रीको रूपमा काम गर्दा धेरै निर्देशनमा गाली खाएर अभिनेत्री बनेको अनुमान पनि लगाउन भ्याएका छन्। तर यसबारेमा बोल्दै दीपाश्रीले भनेकी छन्, खासमा म कलाकार हो, अरू काम गरे पनि त्यो कलाकारिताको किरो त कता कता छटपटिरहेको हुन्छ। यही कारण राम्रो ब्यानरको प्रस्ताव आउँदा गर्न मन लाग्यो। फेरि शत्रु गतेको ब्यानरको त कुरै छोडौँ, हरिदाई र मदन दाईको पथमा हिँड्न चाहने मान्छे हामी। पहिलोपटक मदन दाई र हरिदाईको टेली सिरियल 15 गतेमा 100 थरी बाजा एउटै तालमा कोरस नाचेको थिएँ। त्यही मान्छे आज हरिदाईसँगै जोडी बनेर काम गर्न पाउँदा म जस्तो खुसी पनि कोही छैन, अनि म जस्तो भाग्यमानी पनि कोही छैन होला। खासमा एउटा कलाकारको किरो छटपटिएर शत्रु गतेमा आइपुगेको छ। निर्देशनको कुरा गर्नुपर्दा मैले वर्षमा एउटा सिनेमा मात्रै निर्देशन गर्ने हो। राम्रो ब्यानरबाट प्रस्ताव आउँदा गर्नुपर्छ भन्ने मनमा आयो अनि अभिनयमा आएँ। तर अब पूर्ण रूपमा नायिकाकै रूपमा सिनेमामा फर्किने कुरामा भने दीपाको तर्क यस्तो आयो, अहिलेका सिनेमाको कथामा नायक नायिका हुन्छ, त्यसकारण कथाको नायिका भएर काम गरे भने त भइहाल्यो, तर पाखा पखेरामा नाच्ने खालको हिरोइन भने म अवश्य पनि हुन सक्दिनँ। त्यो त मैले करियरको सुरुवातमा गरिहालेँ, तर सिनेमाको मुख्य पात्रको रूपमा प्रस्ताव आयो भने गर्छु। अहिले चाहिँ सिनेमाको हिरो हिरोइन भइसकेपछि नाच्नै पर्ने नुहाउनै पर्ने भन्ने छैन, त्यसकारण त्यो किसिमको हिरोइन चाहिँ म हुन सक्छु। छक्का पन्जा 2बाट खेप्नु परेको आलोचनाबारे कुरा गर्दै दीपाश्रीले भनिन्, हिँड्ने मान्छेलाई त लाग्ने ठेस हो, तर बन्द कोठामा बसेको मान्छेलाई पनि आलोचना गर्छु भनेर कसैले सोच बनायो भने आलोचना गरेरै छोड्छ। सिनेमाको निर्देशनका क्रममा केही कमजोरीहरू भए होलान्, म स्वीकार्छु पनि। छक्का पन्जाकै कुरा गर्ने हो भने पनि हलमा एकदमै राम्रो भनिदिनु भयो, तर युट्युबमा आएपछि सबैले आलोचना गर्नुभयो। अब त्यसलाई कसरी मूल्याङ्कन गर्ने त्यो पाटो आफ्नै छ। छक्का पन्जा 2 राम्रो भइरहेको छ, बालकदेखि वृद्धहरू आएर स्याबासी दिनुभएको छ। फर्स्ट हाफमा भने हामीले सरलीकरणमा ध्यान दिएका रहेछौँ, तर सेकेन्ड हाफमा भने पात्रहरूको आगमन धेरै भएका कारण सरलीकरण नभएको दोष मलाई लागेको भए म सहजै स्वीकार गर्छु। मलाई पनि पात्र धेरै भए भनेर मैले बुझाउन नसकेको हो कि भन्ने लाग्यो। त्यसकारण निर्देशनमा गाली खाएर म हिरोइन बन्न आएको होइन। कलाकारिता नै यस्तो पाटो हो, जति बेला पनि गाली खान सकिन्छ, त्यसकारण गालीमै मजा छ। यो क्षेत्रमा लागिसकेपछि कसैले पनि 100% राम्रो भन्दैन, तर ढोकेरै दीपक दीपालाई गाली गर्छु भनेर बसेका पनि केही देखियो यसपालि, तर हामीलाई यसमै मजा छ। त्यस्तै हरिवंशसँग काम गर्दा कस्तो लाग्यो त दीपालाई? दीपकराज गिरीसँग तितो सत्यमा जोडी भएर काम गरेकी दीपा यति बेला सिनेमा शत्रु गतेमा हरिवंशको जोडी भएर काम गर्दैछन्। दीपक र हरिवंशमध्ये कोसँग काम गर्दा सहज? यो प्रश्नमा उनी भन्छन्, हरिदाईसँग पनि मजा आइरहेको छ। दीपकसँग त मैले त त र मम भनेर काम गर्दै आएको, अनि हरिदाईसँग पनि सहज होस् भन्ने प्रयास गरिरहेको हुन्छु। हामी क्यामेराको अगाडि आयौँ भने चरित्रमा घुसिहाल्छौँ। नेपालको वरिष्ठ कलाकार हरिदाईसँग जोडी भएर काम गर्न पाइरहेको छु। जन्म दिएकोमा भगवानलाई धन्यवाद दिन चाहन्छु। हरिदाई र मदन दाई भनेको त नेपालको अमिताभ बच्चन हो। जसरी बलिउडमा अमिताभ बच्चनसँग काम गर्न मान्छेहरू लालायित हुन्छन्, त्यसरी नै नेपालमा पनि हरिदाई र मदन दाईसँग काम गर्न धेरै मन लाग्छ। तर त्यो मौका भाग्यमानीले मात्रै पाउँछ। त्यो भाग्यमानीमा म परेको छु। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै सिनेमा शत्रु गतेको लागि धेरै धेरै शुभकामना छ।